हेऱ्यो होला युनाइटेड भर्सेस सिटीको भिडियो बनाउँ बनाउँ भन्दा भन्दा नै यो बेला भयो। अनि म्यान्चेस्टर युनाइटेडको फ्यानहरूलाई एकदमै शुभकामना, बधाई, एकपल्ट ताली। खुबै राम्रो खेल्न सफल भयो म्यान्चेस्टर युनाइटेड। अनि सिटीको चाहिँ अलिकति प्रब्लमेटिक नै थियो स्टार्टदेखि नै, किनभने अब त्यो कम्बिनेसन, ब्याकलाइनको कम्बिनेसन सायद अब रुबेन डियाज इन्जुरीको कारणले गर्दा होला, डिफेन्स पेयरिङ अलिकति मा समस्या देखियो। बेस्ट डिफेन्स पेयर भनेको उहाँ सिटीको चाहिँ तपाईँको रुबेन डियाज र म्यानुअल आकान्जी दुवैजनाले स्टार्ट नगर्दा अलिकति समस्या देख्यो। जस्को गोर्डियाल र John Stones, Kyle Walker as usual, Nathan Ake एकदमै सिटीको तालमेल देखेन, त्यही कारणले गोल पनि भयो सायद। जस्को गोर्डियाल र ओर्टेगाको बिचमा अलिकति मिसकम्युनिकेसन हुँदाखेरि त्यो आत्मघाती गोल त नभनौँ, आत्मघाती समान गोल नै हुन पुग्यो। गर्नाचोले त्यो मौकाको राम्रो फाइदा उठायो। युनाइटेड कुरा गर्नुपर्दा चाहिँ युनाइटेड चाहिँ एकदमै कम्प्याक्ट देखियो हिजो। मोटामोटी भर्टिकल हरिजन्टली सबै एकदम न्यारो प्लस कम्प्याक्ट डिफेन्डिङ देखियो। त्यो defence line, first line, second line, third लाइनको बिचमा एकदमै भर्टिकल लाइन एकदमै न्यारो गरेर खेल्न सफल भयो, जसको फलस्वरूप Kevin De Bruyne, Rodri, Phil Foden जस्ता प्लेयरहरू एकदमै निसासिए त्यहाँ। सानो सानो पकेटहरूमा उनीहरूले त्यो पेनिट्रेट गर्नै सकेन। पोजिसनको हिसाबले हो भने चाहिँ Manchester City as usual positional football हो उहाँहरूको, 74 समथिङ पोजिसनको उहाँहरूको दबदबा थियो पोजिसनमा। तर पोजिसन मात्रै भएर के गर्ने, पेनिट्रेसन पनि चाहियो फुटबलमा। You need a penetration to score a goal. पोजिसनले मात्रै त्यो जित्ने भए त भइहाल्थ्यो, तर त्यो पेनिट्रेसन कसैकोबाट नआउँदाखेरि चाहिँ I think city horn पुग्यो भनौँ न। सिटी मोटामोटी त्यो सिटीको लेभलदेखि अलिक तल खेल्यो हिजो। युनाइटेड चाहिँ तपाईँको डिफेन्डिङदेखि हिजो मोटामोटी Lisandro Martinez, Raphael Varane, Aaron Wan Bissaka भयो, आम्राबाट एकदमै आम्राबाट, स्कट म्याकटोमिनी, मिडफिल्ड फोर एकदमै राम्रो काम गर्यो। स्कट म्याकटोमिनी, कोबी मानु, आम्राबाट र फल्स नाइनको रोलमा हामीले देखेको छ ब्रुनो फर्नान्डेसलाई जो गोल एसिस्ट गर्यो, त्यो एकदमै क्रिएटिभ पास थियो भनौँ न। प्लस हिजोको मुख्य हेर्नै पर्ने गेम चाहिँ थियो तपाईँको मिडफिल्ड ब्याटल, जसमा चाहिँ पुरै हाबी भयो युनाइटेडका खेलाडीहरू। स्कट म्याकटोमिनीले एकदमै अपेक्षा अनुरूप नै खेले। एकदमै हेर्नुपर्ने खेला चाहिँ हिजो आम्राबाटको थियो। He was everywhere on the pitch. ऊ पिचको सबै कुनामा त्यो डिफेन्सिभली पनि अफेन्सिभली पनि विदाउट the ball, बलसँग एकदमै राम्रो उनले खेल देखाए हिजो। त्यो कोबी मानु प्लस हिज त्यो उसले विनिङ गोल पनि हिर्कायो। अनि म्यान्चेस्टर युनाइटेडको एकदमै क्रेडिट चाहिँ गोलकिपर आन्द्रे ओनाना, एकदमै ball distribution wise, goalkeeping wise, Kyle वाकरले हानेको सर्ट त यस्तो मजाले सेभ गर्यो उसले। एकदम ओभरअल पर्फर्मेन्स म्यान्चेस्टर युनाइटेडको मोटामोटी सोचेभन्दा माथि नै थियो। धेरैले सोचेको भन्दा धेरै हाई लेभलको फुटबल खेल्यो एरिक टेन हाग र उसको टिमले।